हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज मैले गौतम बुद्धको अर्को श्लोक लिएर आएको छु। हजुरहरूलाई यो भिडियो, योभन्दा अघिल्लो भिडियोहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। सिद्धार्थ कुमारको महाभिनिष्क्रमण। सिद्धार्थ कुमारले दरबार छोडेर गृहत्याग गर्ने दृढ निश्चयलाई सेलाउन दिएन। उनले छन्दक सारथीहरूलाई साथमा लिए। सवारीको लागि सबैभन्दा बलवान र फुर्तिलो कन्थक घोडा ल्याउन लगाए। त्यसपछि कन्थक घोडामा चढी छन्दक साथीलाई पछाडि राखेर उनले सम्पूर्ण राज्य, श्री, सुख, भैरव, आमाबुवा, पत्नी, छोरा, दरबार सबै छोडेर गए, गृहत्याग गरे। भविष्यमा गएर बुद्ध हुने बोधिसत्व सिद्धार्थले दरबार छोडेर जानुलाई बौद्ध वाङ्मयमा महाभिनिष्क्रमण भनिन्छ। सिद्धार्थले अषाढ पूर्णिमाको दिन 29 वर्षको उमेरमा यो महाभिनिष्क्रमण गरेका थिए। सिद्धार्थ कुमारले प्रजय। सिद्धार्थ कुमारले दरबार छोडेर रातारात 3 राज्य पार गरे। उनीहरू 30 योजन पर रहेको अनोमा नदीको किनारामा पुगे। उनले आफ्नो प्रव्रजयको लागि त्यहीँ स्नान यो उपयुक्त ठाने। प्रव्रजयका लागि नसुहाउने आफ्ना अमूल्य लुगा र गहनाहरू सबै सारथी छन्दकलाई दिए र आफू प्रव्रजित भएर गएको कुरा पनि परिवारलाई सुनाउन कन्थक घोडासँगै छन्दक सारथीहरूलाई कपिलवस्तुतिर फर्काइदिए। त्यसपछि उनले आफूसँग भएको खङ्ग निकाले र बायाँ हातले कपाल समाती दाहिने हातले खङ्गबाट आफ्नो राम्रो कपाल चटक्क काटेर फालिदिए। भनिन्छ, यसरी खङ्गबाट कपाल काट्दा उनको टाउकोमा 2 अङ्गुल जति मात्र कपाल बाँकी रह्यो, जुन दाहिनेतिर घुङ्ग्रिएर बस्यो। त्यस बेलादेखि उनलाई कहिल्यै कपाल काट्नुपर्ने जरुरी भएन, किनभने उनको कपाल सधैँ उस्तै नै रह्यो। प्रव्रजय सुख भोग। सिद्धार्थ कुमार अब दरबारीय सुख भोगबाट टाढा एक साता जीवन बिताउने प्रव्रजित भइसकेको थियो। उनी श्रमण भेष धारणा गरिसकेपछि नजिकै रहेको मल्लहरूको अनुप्रिय भनिने अग्रमन आँपको बगैँचामा गए। त्यही ठाउँमा उनले एक हप्तामा प्रव्रजित जीवनको सुख अनुभव गर्दै बसे। त्यसपछि त्यहाँबाट फेरि 30 योजनाको बाटो पार गरी मगध राज्यको राजधानी राजगृह नगरमा पुगे। सिद्धार्थ बोधिसत्वको राजगृहमा भिक्षाटन। सिद्धार्थ बोधिसत्व अब आफ्नो राज्यबाट धेरै टाढा मगधको राजधानीमा राजगृहमा थियो। उनले आफ्नो भोजन खानको लागि त्यस नगरको घर घरमा गएर भिक्षा माग्न गए। 32 महापुरुष लक्षणले सम्पन्न सुवर्णमय तेजिलो वर्ण सिद्धार्थलाई देखेर सबै मानिसहरू उनलाई हेराहेरै गर्न थाले। पहेँलो लुगा लगाएका सुन्दर, शान्त र आकर्षण पुरुष उनीहरूमा ती दिव्य पुरुष को होलान्, कहाँबाट आए होलान् जस्ता अनेक कुराहरू चल्न थाल्यो। सिद्धार्थ बोधिसत्वको विषयमा नगरभरि फैलियो। यो हलचलको कुरा राजदरबारसम्म पुग्यो। त्यस बेला मगधमा राजा विवेशम थिए। उनले यसको सत्य तथ्य थाहा पाउनको लागि परीक्षा गर्ने विचार गरे अनि गुप्तचरहरूलाई यस्तो अप्ठ्यारो पठाइदिए, यदि ती पुरुष अमनुष्य हुन् भने नगर बाहिर पुग्ने बित्तिकै लोप भएर जानेछ, यदि देवता हुन् भने आकाशतिर जानेछ, यदि नाग हुन् भने पृथ्वीभित्र जानेछ, यदि मानिस नै हुन् भने एक ठाउँमा बसेर आफूले प्राप्त गरेको भिक्षा भोजन खानु हुनेछ। राजाको आदेश अनुसार ती गुप्तचरहरू सिद्धार्थ बोधिसत्वको परीक्षा गर्न पछि पछि लागिरहे। अन्तमा ती सिद्धार्थ बोधिसत्व नगर बाहिर पुगेर एक ठाउँमा बसी प्राप्त भिक्षा खानुभएको देखेर गुप्तचरहरूले उनी मानिस नै हुन् भनी तुरुन्त राजा बिम्बिसारलाई खबर पुगाइदिए। सिद्धार्थ बोधिसत्वसँग राजा बिम्बिसारको भेट। सिद्धार्थ बोधिसत्व मानिस नै हुन् भन्ने कुरा राजा बिम्बिसारले दरबारमा पुग्यो। यो कुरा थाहा पाएपछि त्यस्ता महान पुरुषको दर्शन गर्नुपर्दछ भनी स्वयं राजा बिम्बिसार सिद्धार्थ बोधिसत्वलाई भेट्न गए। सिद्धार्थ बोधिसत्वलाई भेटेर ज्यादै प्रभावित राजा बिम्बिसारले एक पटक पटक सिद्धार्थलाई राज्यमै बसेर राज्य नै सम्हालेर बस्न अनुरोध गरे। तर सिद्धार्थले त्यो अनुरोधलाई अस्वीकार गर्दै आफू स्वयं राजकुमार भएको र ती सबै सुख छोडेर दुःखमुक्त बाटो खोज्दै हिँडेको कुरा भने। सिद्धार्थ बोधिसत्वलाई राजा बिम्बिसारले आफ्नो राज्यमा रोकिराख्न सकेनन्। तसर्थ अन्तमा उनले सिद्धार्थ बोधिसत्वसँग प्रार्थना गरे, हे देव, यदि तपाईँ यहाँ अहिले रोक्न सक्नुहुन्न भने ठिकै छ, म रोक्दिनँ, तर तपाईँले बोधिज्ञान प्राप्त गरिसकेपछि मलाई दर्शन दिनको लागि अवश्य पनि यो नगरमा एकपल्ट आउनुहोला। राजा बिम्बिसारको यो अनुरोध सिद्धार्थ बोधिसत्वले स्वीकार गरेर फेरि एकपल्ट उनी दुःखमुक्त बाटो खोजीको लागि त्यहाँबाट हिँड्नुभयो। आलार कलाम र छदक रामपुत्रहरूसँग भेट। सिद्धार्थ बोधिसत्वको बुढो हुनु नपर्ने, रोगी हुनु पनि नपर्ने अनि मर्न नपर्ने दुःखमुक्त बोधिसत्वको खोजीमा यताउता हिँडिरहे। यस्तैमा उनले तत्कालीन समयका धेरै प्रसिद्ध एवं उच्च ज्ञानको तहमा पुगिसकेका आलाम कलाम र उदक रामपुत्रहरूको आश्रममा पुगेर ज्ञानको अध्ययन र अभ्यास गर्ने मौका पाए र उनले ती गुरुहरूबाट अविस्मरणीय नौ संज्ञा जस्ता ठूला ज्ञान ध्यान प्राप्त गरे। तर यी ज्ञानहरूबाट पनि आफूले भने जस्तो दुःख मुक्त हुन सकेन त अवस्था भने देखेन। त्यसपछि ज्ञानको खोजीमा उनी त्यो आश्रमबाट पनि निस्केर अरू बेलातिर हिँड्नुभयो। सिद्धार्थ बोधिसत्वको दुष्कर तपस्या। त्यस समयको जनजीवनमा चलेको एउटा धारणा थियो, आफ्नो शरीरलाई जति बढी दुःख कष्ट पुग्यो त्यति नै बढी सुख पछि आउनु पाउनेछ। सोही धारणा अनुसार सिद्धार्थ बोधिसत्वले पनि दुःख मुक्त बाटोबाट थाहा पाउनका लागि अब आफैले दुष्कर तपस्या गर्ने विचार गरे। उनले बिस्तारै अनेक किसिमले कठिन तपस्या गर्न थाले। आफ्नो खानालाई कम गर्दै साना सानो कुण्डमूलको रस मात्र खाएर पनि तपस्या बस्न थाले। यसरी शरीरलाई धेरैको दुःख कष्ट र पीडा दिएर दुष्कर तपस्या गरिरहेको समयमा उनलाई सेवा गरिरहेका थिए। त्यही पाँचजना ऋषि पञ्चभद्र वर्गीयहरूले कौण्डन्य, वम्प, महानाम, भद्रिय र आश्जित यी पाँचजना ऋषिहरूले सिद्धार्थ बोधिसत्वलाई गुरुको रूपमा मानेर अवश्य अवश्य सबै सेवा उनलाई पुगाइएका थिए। दुष्कर तपस्याले सिद्धार्थ बोधिसत्वको शरीरमा हाड, छाला र नसा मात्र बाँकी रहन गयो। उनी धेरै कमजोर भए। कमजोरीले उनी बेहोस नै भए, तर आफूले चाहेको चाहेको दुःखभोक्ता ज्ञान भने पाउन सकेनन्। त्यसपछि मध्यमार्गम सिद्धार्थ बोधिसत्व बेहोसी हुँदा हराउँदै गयो। बिस्तारै उनको हंस त आउन थाल्यो। यस्तो बेला उनले एक हौल नाच्ने गाउने मानिसहरूलाई वीणा जस्तो बाजा बजाउँदै गइरहेको देखे। त्यही बाजा हेर्दा हेर्दै उनले विचार गरे, जसरी वीणाको तार झैँ धेरै कसिए पनि आफूले भने जस्तो आवाज निस्किँदैन, धेरै खुकुलो भए पनि भने जस्तो आवाज निस्किँदैन। आफूले भने जस्तो आवाज निकाल्नको लागि वीणाको तार ठिक गरी बाँधिएको हुनुपर्छ। ठिक त्यसरी नै शरीरलाई धेरै दुःख दिएर पनि ज्ञान प्राप्त नहुने रहेछ। शरीरलाई धेरै सुख दिएर पनि ज्ञान प्राप्त नहुने रहेछ। ज्ञान प्राप्त गर्नको लागि अति दुःख र अति सुखको बीचमा रहेको मध्यम मार्गमा लाग्नु पर्ने रहेछ। त्यसपछि उनले दुष्कार तपस्यालाई छोडेर बिस्तारै आहार पनि सेवन गरी शरीरलाई पोषण गर्न थाले। क्रमशः उनी भोजनको लागि घर दैलोमा भिक्षा माग्न जाने, बाँकी समय मनलाई राम्ररी हेरेर ध्यान भावनामा बस्ने आदि गर्थे। धन्यवाद। हजुरलाई मेरो भिडियो कस्तो लागेको छ? भिडियो मन परेको छ भने लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।